हेलो साथीहरु, नमस्ते सबैजनालाई। हजुरहरू सम्पूर्णलाई एनटिआईमा स्वागत छ। आज पनि म नेप्सेको छोटो अपडेट लिएर यहाँहरूसम्म आइसकेको छु। हिजो अस्ति भिडियो नबनाउनुको कारण भनेको तपाईको लगातार मार्केट एउटै रेसियोमा छ, जुन हाम्रो भिडियोहरू अगाडिको तपाईको एक दुईवटा भिडियो हेर्नुभयो भने त्यसको एनालाइसिस अहिलेसम्म नै पुग्ने गरेर गरिएको छ। बिना काममा तपाईको दिनका दिन भिडियो बनाएर पनि काम छैन, तपाईको भन्न खोजेको कुरा एउटै हुन जान्छ, त्यसैले भिडियो नबनाएको। डेली अब तपाईले बनाइराख्न पनि खासै जरुरी देख्दिनँ म। अहिले मार्केट एउटा करेक्सनको मोडमा छ। मैले तपाईहरुलाई पहिले नै भनेको थिएँ 3000 को लेभलमा चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्सको एरिया थियो, त्यो एरियामा चाहिँ हामीले सेल गरेर बस्नुपर्छ भनेर भनेकै हो पहिलेदेखि नै, हैन। कतिले मान्नुभयो, कतिले मान्नु भएन, कतिले पत्याउनु भएन, 3500 जान्छ, 4000 जान्छ यही लाइनमा भनेर पनि बस्नुभयो, हैन। र मैले के भनेको थिएँ भने जब जब यसरी 90 डिग्रीमा मार्केट जसरी बढ्छ त्यसरी नै घट्ने सम्भावना हाई हुन्छ र स्ट्रङ रेजिस्टेन्सको एरियामा चाहिँ हामीले सचेत हुनुपर्छ भनेर बारम्बार भिडियोहरूमा भन्दै आएको कुरा हो, हैन। तपाईले हेर्न सक्नुहुन्छ यहाँ पहिलाको रेजिस्टेन्सको एरिया जुन मैले तपाईलाई यसरी देखाउँदै आएको थिएँ कि यो एरिया भनेको हाम्रो तपाईको रेजिस्टेन्सको एरिया हो भनेर भन्दै आएको थिएँ। र अब अहिले चाहिँ के छ भने अब त्यो पहिलाको भनेको कुराहरूलाई फेरि फेरि सम्झाइराख्नुभन्दा पनि अब चाहिँ के छ भने मार्केट चाहिँ लगातार घटिरहेको छ। घटिरहँदाखेरि तपाईको हामीले चाहिँ एउटा के गरेको थियौँ भने अगाडिको भिडियोहरूमा चाहिँ यहाँनिर एउटा ग्याप छ, हैन, यो ग्याप चाहिँ यो ग्यापलाई पनि फिल गर्न आउँछ कि मार्केट भन्नेसम्म हामीले चाहिँ मार्केट यता यतै हुँदाखेरि नै भनेको है। लगभग सपोर्टहरू त माथि पनि थिए, एउटा यो स्ट्रक्चर ब्रेकरको सपोर्ट थियो, यसको बारेमा पनि कुरा गरिएको थियो। तपाईको यहाँनिर यो lower high sorry higher low हो, यो हायर लो ब्रेक नगरुन्जेल हामीले चाहिँ त्यति नेगेटिभ भइहाल्नु पर्दैन भन्ने थियो। हायर लोलाई ब्रेक गर्यो, तपाईको यहाँनिर एउटा केही रियाक्सन पनि दियो र यसले चाहिँ के गर्यो भने मार्केटले माथि थेक्न सकेन र कतिपय यो एरियामा निस्किन अब तपाईको नबेचेको मान्छेहरूले यो एरियामा बेचे। अब बेचे कि बेचेन भन्ने कुराहरू के हो भने तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ कि अब यो एरियामा तपाईको एउटा रियाक्सन आयो, हैन। अब हामीले बेच्ने कि नबेच्ने भन्ने कुराहरू त्यो आफ्नो आफ्नो डिसिजन हो। तर यहाँनिर के छ भने यो एरियामा यो क्यान्डल जब बन्यो, यो क्यान्डल त मान्छेहरूले बेचेर नै बनेको हो नि। तपाईँ हामीले 100 200 किता 50 किता बेचेर चाहिँ भएको होइन। यो तपाईँको कम्प्लिटली तपाईँको एउटा बाहिर आएको छ र त्यहाँबाट ठुलो तपाईँको सेलिङ आएको छ भनेपछि यो हामीले तपाईँ हामी जस्तो रिटेलरले बेचेर त भएको होइन, होइन। पक्कै पनि कसैले कसैले बेचेर नै यो क्यान्डल बनेको भनेपछि तपाईँको यहाँनिर के गर्यो, कतिपय मान्छेहरू यहाँनिर पनि निस्किए। अब निस्किने मान्छेहरूको साइकोलोजी के हो त? अब यहाँनिर निस्किने मान्छेले के सोचेर निस्क्यो त? अनि यहाँनिर निस्किने मान्छेले कम्तीमा पनि तल आउला अथवा यो ग्याप फिल गर्न आउँछ अनि म किन्छु भनेर निस्क्यो कि, कुनै मान्छेले यो एरियामा 2500 आउँछ म किन्छु भनेर निस्क्यो कि, कुनैले तपाईँको यो एरियामा आउँछ म किन्छु भनेर निस्क्यो, हैन। तपाईँको यहाँनिर पनि ठुलो क्यान्डल बनाएर झरेको छ, यसरी मार्केट झरेको छ भनेपछि यो बेच्ने तपाईँको बेच्यो भन्ने यहाँनिर रेड क्यान्डल मात्रै हेर्नु भएन कि यो भित्रको साइकोलोजी के छ त्यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। जब यहाँनिर यस्तो तपाईँको बुलिस क्यान्डल बनेको थियो, बुलिस क्यान्डल बन्दा बन्दै पनि मान्छेहरू चाहिँ बायरहरू एक्टिभ हुँदा हुँदै पनि यहाँनिर सेलिङ किन आयो भन्दाखेरि मान्छेलाई अझै पनि यो मार्केट चाहिँ माथि जान्छ भनेर विश्वास भएन अनि मात्रै सेलिङ आयो। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। र बाँकी रह्यो अब एनालाइसिसको कुरा। यहाँनिर तपाईँको ग्याप फिल गर्न आयो। अब यहाँनिर के छ भने ग्याप फिल गरिसकेपछि के लगत्तै मार्केट फर्किन्छ त भन्दाखेरि यहाँनिर त्यस्तो कुनै पनि अहिले फिक्स हुँदैन। अब हामीले हेर्छौँ भनेपछि यसलाई चाहिँ अलिकति ब्याकमा जाउँ हामी है। यहाँनिर अलिकति ब्याकमा जाउँ भन्दाखेरि गयौँ भने हामी तपाईँले हेर्न सक्छौँ, मैले यहाँनिर देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँनिर तपाईँको के भयो भने यहाँनिर एनालाइसिस मात्रै भन्दाखेरि अब तपाईँले नयाँ मान्छेहरूले सिक्ने तरिका पनि म भन्न गइरहेको छु। यहाँनिर एउटा 2800 को लेभलमा पनि 2800 देखि यो एरियामा चाहिँ तपाईँको रेजिस्टेन्स भयो, होइन। त्यसै गरी अब यसरी मार्केट बढ्दै जाँदाखेरि के थियो त तपाईँको यो एरिया तपाईँको 2840, 2800 को एरियामा पनि एउटा रेजिस्टेन्स थियो, 2900 देखि 3000 को लेभलमा एउटा रेजिस्टेन्स थियो, होइन। त्यसै गरी अर्को तपाईँको कहाँनिर थियो भने यहाँनिर अब एउटा हाम्रो पहिलाको मार्केटको कुरा गर्दैछु है, यहाँनिर चाहिँ हाम्रो रेजिस्टेन्स थियो, होइन। अब यो एरियामा पनि रेजिस्टेन्स थियो भनेपछि त्यसै गरी अर्को हाम्रो चाहिँ सपोर्टको एरिया कहाँ थियो, यो थियो, होइन। त्यसै गरी कुन थियो, यो थियो। भनेपछि तपाईँको अब यिनीहरू सबैलाई हटाइदियो। अब मार्केट चाहिँ यहाँनिर चाहिँ माथिबाट घटेर आइसकेको छ हैन। यसरी यिनीहरू सपोर्ट थियो, यहाँनिर रियाक्सन पनि दियो, यो एरियामा एउटा सपोर्ट लियो तपाईँको।
तपाईँको यो मार्केटको यसरी घटेर आइसकेपछि यहाँनिर सपोर्ट लिएपछि मात्रै यो लाइन तानेको होइन कि तपाईँको अगाडिको सपोर्ट र रेजिस्टेन्सले कसरी काम गरिरहेको छ भनेर हामीले मजाले हेर्न सक्छौँ। तपाईँको हेर्न सक्नु यो रेजिस्टेन्स थियो, त्यो काम गर्यो, त्योभन्दा तल्लो सपोर्ट थियो तपाईँको 2800 को एरियामा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा तपाईँको यहाँनिर काम गर्यो होइन। काम गर्ने भन्दा बित्तिकै त्यहाँबाट बढेर गइहाल्नुपर्ने होइन कि त्यो एरियामा चाहिँ रियाक्सन दिने ठाउँ हो भनेर चाहिँ हामीले त्यसरी लिनुपर्ने हुन्छ। अब हामी चाहिँ यसलाई हटाइदिउँ है, यसलाई हटाइदिउँ। यो मार्केट अब यहाँबाट सपोर्ट ब्रेक गर्दै आइसकेको छ। यहाँनिर के गर्यो, यसलाई ब्रेक गर्यो, फेरि रिटेस्ट गर्न गयो, फेरि ब्रेक, फेरि तल आयो भनेपछि अब हामीले चाहिँ यसलाई पनि हटाइदिउँ है। अब भनेपछि यहाँनिर एउटा ग्याप अप थियो, ग्याप पनि फिल गर्यो। अबको सपोर्ट भनेको यो फेरि अहिले मैले यहाँनिर तानेको होइन फेरि है, अबको सपोर्ट भनेको आउन सक्ने सम्भावना भनेको तपाईँको हाम्रो अगाडिको जुन सपोर्ट थियो तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर है। मार्केट जब 3200 जाँदाखेरिको तपाईँको कहाँ सपोर्ट लिएको थियो, यसरी higher high higher low higher high higher low बनाउँदै गएको थियो, तपाईँको यहाँनिर एउटा स्ट्रङ सपोर्ट लिएको थियो होइन। त्यसै गरी यसरी मार्केट बढ्दै गयो, हायर हाई हायर लो बनाउँदै गयो। जब मार्केट 3200 को एरियाबाट लगातार खस्यो, फेरि हाम्रो एउटा सपोर्ट बलियो सपोर्ट कहाँनिर लिएको थियो, यही एरियामा लिएको थियो 2500 को एरियामा होइन। फेरि तपाईँको बढेर गयो, फेरि यहाँनिर एउटा रियाक्सन दियो होइन, फेरि यसलाई ब्रेक गरेर तर आयो, फेरि यहाँनिरबाट तपाईँको फेरि यसरी घट्यो, फेरि यहाँनिर सपोर्ट लिएको थियो, फेरि त्यसपछि 2900 को एरियामा गयो, फेरि मार्केट घटेर फेरि यहाँनिर सपोर्ट लिएको थियो भने हाम्रो स्ट्रङ सपोर्ट भनेको एरिया भनेको अहिलेको लागि 2500 को एरिया हुन्छ। अब 2500 को एरिया हुन्छ भन्दैमा 2500 को ब्रेक गरेर तल आउँदै आउँदैन भन्न खोजेको होइन, तर माथिका त्यो अरू सपोर्ट नर्मल सपोर्टहरू भन्दा पनि 2500 को एरिया चाहिँ एउटा स्ट्रङ हुन सक्छ भनेर भन्न सकिन्छ होइन। तर अब यहाँनिर के छ, अब 2500 त आइसकेको छैन मार्केट, अहिले पनि 2580 को एरियामा छ होइन। 2580 को एरियामा एउटा ग्याप छ, त्यो ग्यापमै खेलेर मार्केट माथि जान पनि सक्यो होइन। यदि अब हामीले के गर्ने त, अब आगामी दिनमा यसरी मार्केट त घटिसक्यो, अब बेच्नेले बेचिसक्यो, अब नयाँ इन्ट्रीको लागि के गर्न सकिन्छ भने 2500 को एरियामा मार्केटमा चाहिँ अहिले तपाईँको कुनै पनि रियाक्सन दिएको छैन, यो एरियामा हामीले बाईको लागि हेर्नु भएन होइन। अब बाईको लागि कसरी हेर्ने भन्दाखेरि एउटा नर्मल तरिका भनेको यहाँनिरको यो हायर लो र हायर हाई बनाउँदै यहाँनिर ट्रेन्ड लाइन बनाएको छ, डाउन ट्रेन्ड होइन। तपाईँको हेर्नुहुन्छ हाई भयो, लो भयो, लोवर हाई भयो, लोवर लो भयो, लोवर हाई भयो, लोवर लो भयो होइन। अब यो एरियामा चाहिँ हामीले लोवर लो र लोवर हाई बनाएर तपाईँको यसरी सिस्टममा घट्दै गएको छ। यसको चाहिँ सिस्टम छ तपाईँको हेर्नु, यहाँनिर घट्ने, सट्ट घट्ने, यो एरियासम्म जाने, फेरि घट्ने, फेरि यो एरियासम्म जाने, फेरि घट्ने छ भनेपछि अब हाम्रो चाहिँ फेरि यो एरियासम्म गएर फेरि घट्दैन भनेर चाहिँ ग्यारेन्टी त छैन होइन। त्यसै कारणले हामीले चाहिँ कुनै पनि एरियामा चाहिँ कन्फर्मेसन नहुन्जेल हामीले बाई गर्नु हुँदैन। अब बाईको लागि कसरी गर्ने, दुईटा स्ट्राटेजी भयो तपाईँको। यदि यहाँनिर यसरी यो ट्रेन्ड लाइन ब्रेक गरेर माथितिर लाग्यो भनेपछि, अथवा यहाँनिर कुनै रियाक्सन रिभर्सल क्यान्डल बनायो अनि त्यसपछि अर्को क्यान्डलले पनि कन्फर्मेसन दियो, यहाँनिर जसरी मार्केट घटिरहेको छ यहाँनिर एउटा बुलिस क्यान्डल बनायो, यहाँनिर कन्फर्मेसन कुनै पनि क्यान्डलले दिएन, फेरि पनि सेलिङ आयो। यहाँनिर बुलिस क्यान्डल बनायो, यहाँनिर यो क्यान्डलले कन्फर्मेसन दिएन भनेपछि हाम्रो के गरिरहेछ भने तपाईँको झुक्कायो भनौँ न। अब यसरी तपाईँको बायरहरू आउँदै सेलिङ आउँदै भएको छ भने यहाँनिर पनि कुनै पनि क्यान्डलले ग्याप अपमा तपाईँको ग्यापमा चाहिँ तपाईँको बुलिस क्यान्डल बनायो अथवा रिभर्सल क्यान्डल बनायो, यहाँनिर अर्को क्यान्डलले राम्रोसँग कन्फर्मेसन नगरुन्जेल हामीले इन्ट्री नगर्ने, एउटा इन्ट्री गर्ने तरिका त्यो भयो, कन्फर्मेसन दिएपछि गर्ने तरिका भयो। अर्को तरिका भनेको के हो भने हाम्रो जुन स्ट्रङ सपोर्ट भनेको छौँ, स्ट्रङ सपोर्ट भनेको त 2500 को एरिया, जब यसरी मार्केट 2500 को एरियामा आउँछ तपाईँको पार्सियली इन्ट्री गर्ने, तपाईँको 100માં चाहिँ 20% चाहिँ तपाईँको यहाँनिर इन्ट्री गर्न सक्नुभयो है। यहाँनिर इन्ट्री गर्ने, यहाँनिर स्ट्रङ सपोर्ट भएको हुनाले यहाँबाट फर्किन सक्ने सम्भावना पनि हाई चान्सेस हुन्छ। अब यदि यसलाई पनि ब्रेक गर्न आउँछ, अब अर्को हाम्रो सपोर्ट जहाँ छ त्यो एरियामा चाहिँ हामीले इन्ट्री गर्न सक्यौँ होइन। अनि त्यसपछि चाहिँ हामीले फेरि तपाईँको 25% त्यो एरियामा इन्ट्री गर्न सक्यौँ। त्यसरी चाहिँ हामीले मार्केटमा लाग्न सकिन्छ भनेर मैले यहाँनिर भने है त। त्यसै गरी अब सरसर्ती इन्डिकेटर हेरौँ। यहाँनिर इन्डिकेटर हेर्नुहुन्छ भने तपाईँको मुभिङ एभरेज लगाएको छु, 20 र 50 दिनको मुभिङ एभरेज तपाईँको लगातार ब्रेक गरेर तल आइरहेको छ भने यो पोजिटिभ साइन होइन होइन। मार्केट अझै पनि केही करेक्सन आउँछ कि भनेर इन्डिकेटरले यहाँनिर इएमएले भनेको छ है। त्यसै गरी अरू इन्डिकेटर हेर्नुहुन्छ भने एमएसिडी हेर्नुहुन्छ भने जिरो लाइनभन्दा तल आउन खोजेको छ, जिरो लाइनभन्दा तल आयो भने अझै पनि करेक्सन आउन सक्ने सम्भावना हुन्छ। अब मान्छेले चाहिँ कसरी भन्छ, अब पोजिटिभ त्यत्तिकै अब बढ्छ कि बढ्छ भनेर भन्नु फरक कुरा हो। मैले यहाँनिर इन्डिकेटरले जे देखाएको छ त्यही भनिदिएको छ है। यदि दुईटै जिरो तपाईँको सिग्नल लाइन र एमसिडी लाइन तपाईँको जिरो लाइनभन्दा तल आउँछ भने मार्केट अझै पनि साइडवेज अथवा करेक्सनमा लामो जान सक्ने सम्भावना हुन्छ, हामीले चाहिँ त्यही भनिदिएको। त्यसै गरी आरएसआई हेर्नुहुन्छ भने 40को एरियामा छ, 40भन्दा पनि तल आउँछ भने आरएसआई चाहिँ 30सम्म पनि पुग्न सक्ने सम्भावना हुन्छ भन्छ है। यदि 30सम्म पनि पुगेर फेरि फर्किन्छ भने हामीले चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ। त्यति हो भनेको। अब यसमा इन्डिकेटरहरूमा खासै अब केही छैन, मैले अघि नै भनिसकेको छु। यहाँनिर सबै कुराहरू चार्टमै तपाईँहरूलाई देखाइसकेको छु। हस्त साथीहरू, आगामी दिनमा पनि यस्तै भिडियो ल्याएर आउने कोसिस गर्नेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।